गाइज फाइनली हामीहरू आइसक्यौँ। के अरे यो मुगलिन
ए, त्यो आउँदैन।
बिर्स्यो। गाइज फाइनली हामीहरू मुगलिनमा आइसकेका छौँ। हामी बिहानै 4 बजे हिँडेको थियो। कति बजे अहिले हेर त।
8 बजे
गाइज यो मुगलिन बजार हो है। हामी चाहिँ यो बाटो आएको थियो। अब यो बाटो हुँदै हामीहरू चाहिँ यता जानुपर्ने हुन्छ गाइज है, नारायणघाट बुटोल। गाइज हामीहरू चाहिँ खाना खान बुटोल जाने कुरो छ होइन। अब बुटोलमा हामी पुग्छौँ कि पुग्दैनौँ हेर्दै राख्नु होला। अब
पुग्छौँ कि पुग्दैनौँ, पुगिहाल्छौँ।
खाना खान के अहिले 7 बजेको छ, 4 3 7 3 घन्टा भयो होइन।
7 बजे
अनि हामीले राइड गरेको त 3 घन्टा भयो। अब हामीहरू चाहिँ यहाँ यस्तै धुलो धुलो भएको छ क्या।
पाइन्छ कि जुत्ता सुत्ता
अब पोहोर साल पनि हामीहरूले धुलो खाइरहेको थियो होइन। अनि आउने बेला चाहिँ प्लास्टिक लगाएर आउनुपर्छ भन्ने सोच गरिरहेको थियौँ, तर प्लास्टिक नै किन्न बिर्सेछ बुढीले।
अनि भन्ने सोच्यो। बिहान त त्यति भिजेको। बुढीले तिमीले सम्झ्यो के हुन्छ, तिमीले सम्झिनु पर्ने हो झन्। यता पाइन्छ कि हो त्यो
गाइज अब यहाँ धुलो देखाउँछ मेरो,
यो धुलो हेर्नु क्या, हेर घर पुग्दा झन् त्यो दाउनेतिर झन् बाटो कस्तो भयो,
यस्तो छ गाइज है। अब यहाँ हामीहरू चाहिँ यो प्लास्टिक खोज्छौँ होइन, प्लास्टिक पाउँछ कि पाउँदैन।
प्लास्टिक जलाइराख्छ।
हाम्रो बाइकको अवस्था यस्तो छ हेर्नु कि। हेलो हजुर, बिहान बिहान कोही हुनुहुन्न त, कोही छैन त। म त यो को खोज्दै बसेको छ जस्तो लाग्यो। हेलो हेलो, कोही छैन त यार। ओहो, तिनटै पसलमा मान्छे छैन त। हेलो, कोही छैन त। त्यो तिनवटै पसलमा मान्छे छैन त। अह
त्यहाँ दुई तिनवटामा मान्छे थिएन अघि।
अह गाइज हामीहरू त यहाँदेखि गाइज फाइनली मुगलिनदेखि हामी नारायणघाटतिर लाग्यौँ है। अब खाजा चाहिँ नारायणघाट गएर खाने, अनि खाना चाहिँ बुटोल गएर खाने भन्ने सोच हो है। अब अहिले 7 बजिसकेको छ, 7 होइन, 1 घन्टामा नारायणघाट पुग्छौँ कि भन्ने सोच चाहिँ हो। अब बाटो कस्तो छ है, बाटो पिचै पिच, राम्रो बाटो भयो भने त पुगिन्छ होला 1 घन्टामा। हेर्दै जानु होला। हामी चाहिँ अब लाग्यौँ त्रिशुलीको किनारै किनार, धुलो खाँदा खाँदा खाँदा
घर पुग्दा त एकरी खाना धुलो त खाइन्छ होला।
लास्टै धेरै धुलो खाइयो। अब नारायणघाटसम्म धुलो छैन होला जस्तो लाग्छ। नारायणघाट यहाँबाट 35 किलोमिटर मात्र रहेछ होइन, तर 1 घन्टा लाग्दैन होला। 35 किलोमिटर 1 घन्टा कहाँ लाग्ला। डबल पुल बनाएको रहेछ यतातिर।
यता जाने यता आउने।
टाँसिने।
फेरि बाइकहरूलाई बाटोमा उ गरेर चाहिँ भित्र बाइकहरूलाई पाउँछ गाडीहरूले। कति हतार लाग्यो
लास्टै हतार लाग्छ यो सानो गाडीलाई। गाइज बाटो त मस्त छ है। ऊ त्यो पौडो आएको होला है,
त्यही हो कि क्या त दसैँ बेलामा पुगेको।
दसैँ बेला पुरेको है।
पहिलो त कति छ। त्यो गाडीलाई
यो नि यो सिन्धुपाल्चोक रेल भेटाउँ होइन, जितिसक्यौँ त्यसलाई जितिसक्यौँ हामीले।
बाटो नजाने एक दौडा गर्छ है। फोटो देखेर उडाउने हो।
कता हो नारायणघाट, कता हो? यतै होला होइन, यतै हो जस्तो लाग्छ
के थाहा? के त हो?
भाइ। नारायणघाट यतै हो? नारायणघाट,
नारायणघाट जानु लाग्नुभएको?
नारायणघाट, नारायणघाट।
हजुर, सिधै अगाडि जानु, अब बस पार्क आउँछ, त्यो कटेसी पुल छ, त्यो एरिया पुरै नारायणघाटै हो।
ए
हस् हस्, thank you है त।
जानुहुन्न त?
हामी बुटोल जानु लाग्यो।
ए सिधै जानु, बाटै नछोडिकन हाइवे आउँछ न एकचोटि।
हस् हस्, thank you है त। उता पनि छ त, यो कहाँको बाटो हो त?
जाने बाटै बिर्सिन्छ जहिले, घर जाने बाटै बिर्सिन्छ नि।
हो घर जाने बाटो बिर्सिन्छ, वर्षमा एकचोटि आइन्छ है।
एक वर्षपछि आउँदा अर्कै भइसक्यो हुन्छ।
यो चाहिँ नारायणघाटको बस पार्क।
हो।
बस पार्क चाहिँ सिधै जानु भनेको थियो होइन, बस पार्क त सानो रहेछ त। गाइस देख्न सक्नुहुन्छ दायाँ बायाँ। यो फेरि चारवटा बाटो आयो त, सिधै हो,
के छ सिधै सिधै भनेको थियो नारायण।
सिधै सिधै हो, सिधै सिधै हो, सिधै हो। नारायणघाटको बजार यस्तो छ गाइज है। अब अहिले खुल्या छैन, बिहानको 8 बज्न थाल्यो होला, अझै पसलहरू खुल्या छैन। अब त जता जाऊ अटो नै अटो देखिन्छ है। काठमाडौँमा यस्तो अटो देखिँदैन। काठमाडौँमा यस्तो अटो देख्नलाई त अलि गाउँ गाउँतिर जानुपर्छ, गाउँ गाउँमा यस्तो अटो चलाउँछ आजभोलि। अब बुढो मान्छेले पनि कुदायो त, खाजा खाने अलि अगाडि खाने हो, यहाँ पसलै खुल्या छैन। गाइस फाइनल्ली नारायणघाट चोकमा आइपुग्यो। यहाँबाट हामी राइट हो, राइट। यहाँबाट थाहा भइसक्यो मलाई,
अब थाहा भयो।
यहाँबाट राइट जाने हो। राइट गएपछि एउटा पुल आउँछ क्या, हो नि बोर्ड हेर न,
ए त्यो
भालुबाङ, भैरवा, अतरिया, सुर्खेत। हामी भालुबाङ भएर जान्छ हो।
आइपुग्यो।
गाइस हामी यो नारायणघाटको पुलमा छौँ। यो नारायणघाटको पुल हो है, यो नारायणघाटको पुल।
यहाँ बोर्डहरू धेरै छ नि बाबा।
खै बोर्डहरू हुन्छ भने त कहाँ हो बोर्ड? ऊ त्यो रहेछ नि त। ए बोर्ड त टन्नै रहेछ त यहाँ त।
बाइक भए त घुम्नुहुन्थ्यो।
आज बिहानको मौसम यस्तो छ नारायणघाट,
माथिबाट त पानी सानो छ त, यहाँ आएपछि बडै भयो।
यहाँ त धेरै ठुलो छ है।
ए त्रिशुली खोला होइन?
त्रिशुली खोला मिसिएको हो, धेरैवटा मिसिएको छ क्या,
ए
त्रिशुली मात्र होइन नि त, धेरै मिसिएको छ। गाइस हामीहरू नारायणघाट कटेर पनि अगाडि आइसकेका छौँ। यो हेर न यता, यो लेफ्ट साइडमा हेर न, यो हेर न,
के भनेको के हो यो? हो
यो पहिलाको उद्योग हो क्या।
के हो?
खै यो कुन कुन उद्योग हो थाहा छैन, तर उद्योग हो यो। यत्रो यत्रो सबै यस्तो उद्योगहरू सब हेर त।
हो त्यहाँ यो चलाएको है, कति मान्छेले
अनि यो चलाएको भए कति मान्छेले रोजगार पाउँथ्यो, त्यस्तो भएको छ हेर त।
ए चलाएर
पुरै विदेशी सिस्टम हो क्या पहिला, विदेशतिर छ नि त यस्तो कल कारखानाहरू,
अनि किन नबनाएको? त्यस्तो बनाएपछि मान्छेले चलाउनु पर्छ नि।
पहिला राजाको पालामा थियो कि, अब अहिले यो चोरको पालामा आयो त्यस्तो भयो। अब त्यो चाहिँ मान्छेहरूले राजा पाला राजा ठिक थियो भन्छ क्या, यो कल कारखाना खोलेको थियो नि त, जनतालाई रोजगार दिएको थियो। अब के भन्ने, कति धेरै कारखाना छ, धेरै जस्तो कारखानाहरू त बन्दै गर्थ्यो त, ठुल्ठुला कारखानाहरू त। त्यो मलेसियामा कारखानाहरू छ नि त, त्योभन्दा पहिल्यै कारखाना नेपालमा थियो क्या।
हो है,
मलेसियामा त धेरै पछि बनाएको त उनीहरूले, नेपालमा त पहिल्यै थियो त। जुट मिल, चुरोट कारखाना, गोरखखाली टायर, त्यो हात्ती छ पल, के के
धेरै
धेरै कारखानाहरू थियो नि।
है।
हेलो हेलो, भाइ
हेलो हजुर हजुर,
कहाँ आउने हो? यो बाटै बिर्सेँ म त। कहाँ कुन चोक हो रे?
ज्यामिरे के ज्यामिरे
ए ज्यामिरे, हामी त खैरेनी भनिरहेको।
कहाँ खरिन पुग्नु भयो र?
हामी त्यो ज्यामिरेबाट भित्र छिर्ने हो नि?
अँ के ज्यामिरेबाट भित्र छिर्नु न, त्यहाँ यता आउने माइक्रोहरू अटोहरू हुन्छ है, त्यहीँ सोध्नु न।
ए हामी त खैरेनी खैरेनी भनिरहेको थियौँ, अनि
अहिले
खैरेनी त पुग्नु परेन नि।
खरिन पुग्नु पर्दैन क्या, यतै हो।
ए ल ल ल ल दाइ,
कहाँ हुनुहुन्छ र अहिले?
हामी अब यो के ठाउँ हो खै थाहै छैन दाइ, एकछिन वेट गरेका थियौँ।
यसो त यतापट्टि आएर सोध्नु न, त सुनौल लेखेको भन्दा अलि 5 किलोमिटर अगाडि आएर सोध्नु, ज्यामिरे चोक कता भनेर असनैया जाने भन्नु क्या।
ए ल ल दाइ ल,
ल
अस्ना यहाँ नि?
अँ असनैया
ए ल ल दाइ ल,
ज्यामिरे चोक भन्नु क्या, ज्यामिरे चोक।
ज्यामिरे, ल ल दाइ ल।
अँ ल।
तिमी त हो खैरेनी चोक खैरेनी चोक भनिरहेको थियौ त।
अनि खैरेनी मबाट गए जस्तो लाग्छ त अस्ति हामीलाई।
खैरेनी होइन या, ज्यामिरे चोक रे, ज्यामिरे
के त? अनि अस्ति नै जाँदा खैरेनी भने जस्तो लागेर मलाई खैरेनी याद आयो क्या।
ज्यामिरे ज्यामिरे चोक। अनि त्यसपछि असनैया जाने
असनैया, अखनैया हो,
के त? असनैया,
नसुनिया होइन, त्यहाँ हो क्या, अखनैया, अखनैया,
असनैया के असनरी,
अखनैया क्या, अखनैया भने होइन दाइले। जाउँ त्यस
असनैया, असनैया बजार भन्ने हो।
अखनैया भने सुने हुन्छ तिमीले असनैया।
ल ल अगाडि ज्यामिरे चोकमा जाउँ न। अगाडि हो कि पछाडि हो ज्यामिरे?
के भन्छ क्या? अनि पोरा होइन,
ल बस, अलि अगाडि जाउँ न, चोक आयो भने सोधौँ ल।
चोक त माथि पनि थियो त।
त्यो चोक अर्कै चोक, नाम अर्कै थियो, अस्ने होइन, ज्यामिरे चोक थिएन, ज्यामिरे चोक थिएन।
अखनैया चोक भने ज्यामिरे चोक लेखा हुन्छ त।
अनि चोक ज्यामिरे चोक लेख्दा नि त
दाइलाई फोन गर्नु
हरायो भने दाइ लिन आइहाल्नुहुन्छ नि।
दाइ, हामी त कहाँ कहाँ बिच रोडमा छौँ भन्ने
दाइ हामी बुटोल त पुग्यौँ है, बुटोल चोक पुगेकै छैनौँ।
त्यो पुग्यो
अनि बुटोल चोक नपुग्दै अलि यतैबाट हो क्या दाइको घर जाने होइन। यस्तै पिपलको बोर्डहरू छ, त्यो अघि चाहिँ नाम थाहा थिएन, अहिले चाहिँ के भन्नु पऱ्यो? असनैया होइन, चोकको नाम के?
ज्यामिरे।
ज्यामिरे। गाइस हामी चाहिँ ज्यामिरे चोकमा जाँदैछौँ, त्यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ है। हेरौँ अब कति टाढा छ थाहा छैन गाइस है, कन्टिन्यू हेरिराख्नु होला। दाइको घरै बिर्सियो यार, ओहो एक वर्षमा यस्तो पनि हुन्छ? तिमीले त नबिर्सिनु पर्ने यार,
म झन् पछाडि बस्ने मान्छेलाई थाहा हुन्छ, ड्राइभरलाई थाहा नभएर
सबै यस्तो यस्तो देखिन्छ अनि।
सोध्दै होला।
गाइस हामीहरू अब कति 11 बजिसकेको छ, हामीलाई त धेरै टाइम लाग्यो जस्तो लाग्यो है।
हामी बिस्तारै आयौँ।
हामी बिस्तारै पनि आयौँ, बस्दै बस्दै पनि आयौँ है, कुनै हतार छैन भनेर आएको हो गाइस है। यो होइन त,
किर्तिपुर होइन, अगाडि होला कि
के चोक रे? ज्यामिरे चोक कहाँ हो रे? ज्यामिरे चोक अझै अगाडि हो? ए हवस् हवस्, म त यही जस्तो लागेको छ त, यही हो क्या हो? यही हो,
कहाँ कहाँ लेखाएको छ त्यहाँ?
यही हो जस्तो लाग्यो मलाई। यतैबाट जानु त हो त? हो यही हो। कहाँ
यता छ र अलि यता जस्तो लाग्छ त मलाई त।
कता? त्यतै हो जस्तो लाग्यो मलाई। र यो चोकको नाम के हो? ज्यामिरे, यही त हो त। गाइज हामी सरर जाँदैछौँ। यो चोकको नामै बिर्सिन्छु म त यार। ए ज्यामिरे, ज्यामिरे, ज्यामिरे चोकदेखि हामी चाहिँ असमैया बजार, असमैया बजार जाँदैछौँ। असमैया कि अस्नेरी, अस्नेरी बजार जाँदैछौँ। त्यहाँ दाइको घर छ। गाइज आज त्यही बस्छौँ कि अब घर जान्छौँ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ है। यति भित्र हो र?
त्यसै होला हौ।
होला भनेको
यस्तो कति बाटो
त्यो यस्तो बाटो त थिएन त यार, त्यस्तो गाउँ पनि थिएन त, फेरि यता बाटो थिएन त।
एउटा चोक आउला
त्यहाँ चोक आउँछ, चोकमै त हो दाइ हो घर। अर्कै लाग्यो त म त यार, होइन जस्तो लाग्यो, त्यस्तो बाटो थिएन त।
हिँड्नु हिँड्नु।
यता त उयो दाउन्नेको बाटो जस्तो रहेछ त।
तर पोहोरको भन्दा चाहिँ अलिक सुधार भएको है दाजु।
दाउन्नेमा पोहोरको भन्दा सुधार भयो। हो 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 होइन। ए यो बरको पिपलको रोग थियो, यही हो। ल फाइनली आयो है गाइस।
फाइनली हामी चाहिँ घर त होइन
म त ऊ अगाडि हेरिरहेको थिएँ, यहाँ पो हो त।
होइन।
म त ऊ अगाडि हेरिरहेको थिएँ त।
के बिर्सेको
दाइ नमस्ते। नमस्ते नमस्ते। खै त भाउजू
यहाँभित्र? ल
कहाँ यो घरै बिर्सिसकेको थिएँ मैले त। म त ऊ अगाडि हेरिरहेको थिएँ,
दाइ नमस्ते।
लु हावा यता।
मरे मरे गर्मीले
कति बजेर घर हिँडेको?
हिँडेको त 4 बजे
4 बजे यहाँ।
4 बजे है?
हो।
हजुर नमस्ते।
नमस्ते बाबु। नमस्ते।
होइन, कति बजे हिँड्नुभएको र?
4 बजे अरे।
हामी 4 बजे
4 बजे
आज हिँडेको?
आज हिँडेको,
ए राधे,
आज घरै पुग्ने भनेर हिँडेको।
अनि आज घरै पुग्ने? आज कसरी हो?
पुगिँदैन। अनि बुटोलमा आउँदा कति गर्मी लागिरहेछ तिमीलाई?
बुटोलको गर्मी ठिकै छ, अब झन् उता घरतिर झन् योभन्दा कति होला थाहा छैन। फाइनली दाइको घर चाहिँ पुग्यौँ हामी।
हो आफ्नो।
अझै यात्रा जारी छ हाम्रो।
अनि दाइ यता भाइहरू आउनुभयो, कस्तो लागिरहेछ त?
कता? ए हामीलाई बेसी रमाइलो लाग्यो नि।
हो तालु चाहिँ किन हुनुभयो दाइ?
आज एक साके हो कि आमाको एक साके, भोलि सराद ठ्याक्क आउनुभयो सरादमा ठिक भयो।
ए हो र? ए भोलि सराद हो। ल अब हामी त बिहान 4 बजी जाउँला भने त नि।
जानुहुन्छ 4 बजे, अब सराद ट्याक्क गरेर बसेर अब यहाँबाट त्यहाँ पुग्ने टाइम अड्कलेर जाने, कति टाइममा पुगिन्छ।
त्यसो नभन्नु यार, कति
यहाँबाट कति घन्टा लाग्छ? 4 घन्टा?
कहाँ 5-6 घन्टा लगाइहाल्छ नि।
लाग्दैन त्यत्रो त, धेरै लाग्यो, 4 घन्टा लाग्यो।
हो, हामीले अलिक बिस्तारै जान्छौँ नि त।
फेरि बाटो राम्रो छ नि त यता त, सनन्द छ, तर धेरै भिड हुन्छ है फेरि यता बाटो।
यता त
अब त नातिकन यहाँ आएपछि त आइयो क्या, त्यस्ता ती पाहाडहरू ती खतरा खुतरा केही पनि छैन।
आइयो नि।
यसो अलिकति भनेको त उसमा हो क्या, कहाँ त्यो धान खोलामा के
ए यो भोलि सरादीमा लाउने हो?
होइन, तर कहाँ कपाल लाउँछ नि त
सेतै सेतै सिलाउनु भएको छ नि ए तिहारमा।
लाउने हो कि तिहारमा।
बाबु,
भाउजूले के पकाउँदै हुनुहुन्छ?
ए मैले के गर्ने यहाँ, हाम्रो आज एक छाके अब देवरहरू आउने भनेर, नानी बाबु आउने भनेर मैले चाहिँ यहाँ भात सब्जी चटनी पनिरको सब्जी, आज मासु होइन,
ए एक छाके भनेपछि अहिले नखाने कि बेलुका नखाने?
आज अहिले चाहिँ दुध र रोटी खाने, अनि साँझ चाहिँ नुन खाने, एकचोटि नुन खाने के।
साँझ
डबल नखाने नुन, साँझ भात खान्छौँ।
नै तपाईँहरू साँझ भात खानुहुन्छ कि खानुहुन्न? ए ठिकै छ त, अहिले मात्र हो?
अहिलेलाई रोटी र दुध। आज फेरि मेरो व्रत छ, व्रत हुँदाखेरि बिहानैको लटमा खान्थ्यौँ नि त।
ए
ठिकै हो।
अनि अब हजुर फेरि राम राम राम
हामी त ब्लग गर्दै आएको छौँ त। ल गाइज, हाम्रो भाउजूको घरमा टक्क रोटी पाक्दैछ, अनि भोक पनि लागिरहेको छ हामीलाई।
आइयो भन्नु। थाहा छ, थाहा छ हजुरलाई भोक लाग्यो भन्ने मलाई थाहा थियो। नानीले अरू त्यति मतलब गर्नु न, हजुरलाई चाहिँ जे होस् मजाले होइन। अब म चाहिँ खानाको तयारी गरिहाल्छु।
यो दुध हो?
हजुर दुध हो, अब यसमा सेवै पकाउने, दुध त दाइलाई निकालिदिइसकेको छु। दाइले फेरि उस चाहिन्छ कि सेवै खानु भन्दाखेरि मान्नुहुन्न के, मलाई फेरि सेवै मनपर्छ, सेवैले भिटामिन दिन्छ नि त, दाइलाई फेरि गुलियो हुन्छ भनेर त्यहाँबाट खानु मन गर्नुहुन्न।
ए
अनि फाइनली आउनुभयो होइन हजुरहरू?
हो, फाइनल्ली आइयो भाउजू घरमा।
हजुरहरू अझ सोच्दै सोच्दै है हजुर एक वर्षमा पनि त्यस्तो बिर्सिनु भयो।
सोध्दै सोध्दै आइयो नि त, बिर्सियो नै। अलि अलि अगाडि यस्तो रहेछ कि त्यो सालको रुखहरू छ नि त, त्यही सालको रुख याद गरिरहेको थिएँ मैले, नाम त बिर्सिसकेको थिएँ क्या।
मैले त फेरि खैरेनी चाहिँ सम्झिरहेको थिएँ कि, फेरि
हजुरले
उसले त खैरेनी भनिरहेको थियो क्या।
नानीले पनि सम्झिनु भएको
नै खैरेनी त थाहा थियो, अब उसले खैरेनी भनिसकेपछि खैरेनी होला जस्तो लागिरहेको थियो क्या।
खैरेनीबाट
त्यस्तो फिल भयो हजुरलाई? ए
पछि त यता अर्कै रहेछ, खैरेनी त अगाडि रहेछ नि भाउजू।
अगाडि छ नि अलिकति, लगभग 1 किलोमिटर जति अगाडि छ क्या नि।
हामी त धेरै अगाडि उहाँ पछाडि रहेछौँ, दाइलाई फोन गरेर
हजुरहरू दाइले भन्नुभएको थियो खुब खैरेनी भने यिनीहरू उहाँ त के बरघाटतिर कता कताको के भन्छ के त्यतातिर त्यता त्यता छन् त्यसै।
अँ
त्यो हो, त्यो सालको रुखहरू टन्नै छ नि यताउता दायाँ बायाँ
त्यही देखेर चाहिँ उसलाई त्यस्तै लाग्यो।
त्यो जङ्गलको बाटो हो नि त।
त्यही। अनि त्यो कटिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो कट्यो कि जस्तो लाग्यो।
गयो ला, अब हामी चाहिँ दाइ भाउजूका फेरि पनि जानु पर्यो, उता जानु पर्यो भन्नु।
अँ
सोध्यौँ दुई ठाउँ।
सुन्नुभयो?
ल गाइस, फाइनली हामीहरू चाहिँ आइसकेका छौँ। अब हाम्रो गन्तव्य आजै हुनेवाला थियो, के हुन्छ थाहा छैन।
हुन्न, अब आज बस्ने हो, कहाँ यत्रो आउनुभयो, आज बस्ने हो, फर्किने बेला बस्ने हो, दुईचोटि चाहिँ बस्न पर्छ यहाँ।
अब हेरौँ, भाउजूले हुन्न भन्नुभएको छ, त्यही पनि हेरौँ के हुन्छ। अब हामी कहिले घर चाहिँ कहिले जान्छौँ भन्ने कुरा चाहिँ अब नेक्स्ट भिडियोमा हेरौँला है त।
हजुर त खतरै हो कि हजुर मान्छे त।
सस्पेन्स त राख्नु पऱ्यो नि त होइन। अब जान्छौँ कि जाँदैनौँ होइन, भाउजूलाई अब के गर्छौँ भन्ने कुरा अब नेक्स्ट भिडियोमा हेर्नु होला है त।
बाटो आधी बाटोमा आयो,
अब आज पनि जान सक्छौँ, भोलि पनि जान सक्छौँ होइन, तर यहाँबाट पर्सि त सकिँदैन, बरु आउने बेला चाहिँ बसिन्छ है।
पर्सि पनि जान सक्छौँ। अझै
अनि त्यही हो, अब यहाँदेखि पनि हामी जानुपर्ने चाहिँ धेरै टाढो छ।
धेरै
नेपालगञ्ज भनेको किन 6 घन्टा चाहिँ कन्टिन्यू लाग्छ, अब 5-6 घन्टा लाग्छ हजुर।
बुटोलदेखिबाट 6 घन्टा कि कति टाढा हो न त नेपालगञ्ज भन्ने।
अँ छ छ छ
टाढो छ
दाइ त जानुभएको के म
अँ जानुभएको छ, त्यतिखेर कन्ट्याक्ट थिएन, घर पुगाउन पाइएन।
सोध्नुहुन्थ्यो कति दाइले खालि सोध्नुहुन्थ्यो।
बिचरा।
हजुर हो नि त दाइको त एकदमै परान। त्यहाँबाट दाइले सोध्ने कि कहाँ आएछ, म गएको नि सुने हौ भन्नुहुन्थ्यो। मलाई झन् सम्म बुटोलदेखिबाट मलाई त कहाँसम्म हो के नै उहाँ हामी उहाँ जाने बेलामा तपाईँको गोरुसिङे के,
ए
अँ
गोरुसिङेसम्म मात्रै गएको छु, त्यहाँबाट गएन म उतातिर।
उता जानुभएको छैन? ए
तर चाहिँ बाबु पङ्खा लगाउनु न नानी, पङ्खा छ ऊ बाबुलाई त उहाँ।
छैन छैन, गर्मी बरु पानी छ भाउजू यता?
हजुर हजुर के गर्ने, गर्मी गर्मी भयो, धुलै भयो, नुहाउन पर्दैन, कपडा फेर्नु, अर्को चेन्ज गर्नु।
पानी छ? नुहाउने यस्तो उ भयो, धुलै धुलो। अँ
पानी चाहिँ आज अलि थोरै आएको कि एकछिन पछि आउँछ, आउन चाहिँ आछ थोरै थोरै धेरै।
ए
अब हातमुख धुनुभयो, अब कपडा चेन्ज गर्नु, अनि चेन्ज गरेपछि अनि खाना खाने, खाना बस्ने।
अँ हुन्छ।
अब ए यसले फेरि राइडर पुसाइ कतिखेर आउनुहुन्छ भनेर सोधेर हाई भन्यो।
हाई भनिदियो ल,
हाई।
मेरो फाइनली
च्यानललाई सब्सक्राइब गरिदियो भनिदेऊ त।
मेरो पुसाइको च्यानल सब्सक्राइब गरिदिनुहोस् गाइज, साथीहरू।
ल ल भन्नु पऱ्यो।
लाइक च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
मेरो पुसाइ फुपू आउनुभयो भन्, अघि नै हो सोधेको।
बाबु त अलि मोटाएछ नि,
यो खन्चुवा
हो मोटाएको
ठुलो पनि भयो।
एकदम एकदम खन्चुवा भर्खर नानी सुतिछि के
नानी खै त?
सोध्नु।
त्यो, त्यसलाई फेरि अब यताउता हिँडिराखेको, त्यसलाई
ए
ए
थकाइ लाएर अनि रेस्ट गर भनेर आज बिहान फेरि नर्के फालेको हामीले, बिहानै उठेर नुहाइ धुवाइ गरेर फेरि नर्के फालेपछि बल्ल दाजुभाइलाई टिका लगाइदिन्छौँ कि यता।
ए
नर्क ज्यामहरू नर्क जाओस्, हाम्रो दाजुभाइलाई हर्ख आओस् भनेर त्यसरी चाहिँ गर्ने सिस्टम छ।
यहाँ आउन, यहाँ आउन एकैछिन।
ओके गाइस, हामी चाहिँ फाइनली दाईको घर पुग्यौँ होइन। अब हाम्रो यात्रा चाहिँ फेरि जारी छ। अब भोलि जान्छौँ कि अब बेलुका जान्छौँ कि त्यो चाहिँ हजुरहरूलाई पछि भिडियोमा देख्नुहुनेछ। अहिलेको लागि ओके बाई बाई। अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। Okay bye bye, happy Tihar.